पाएको थियौँ, त्यो चाहिँ आज बनाउँदैछ। त्यति अहिले। नमस्कार, बिहानै आज चाहिँ मेरो घरमा चाहिँ च्याउ पाक्ने हो होइन, बिहानै आएको छ। म आज गएको थिएँ, तल गएको थिएँ कि त्यहाँ चाहिँ मैले च्याउ भेटाएँ अहिले भर्खर बिहानै। र हेर्नुहोस् है, च्याउ आएको छ। र तपाईँलाई खानु मन परे एकदम गोर्खे छोरालाई सम्झनु होला। एकदम गोर्खे छोराले यो यस्तोहरू चाहिँ खेदो लाएर खान्छ होइन, खोज्छ, पुरा खोजेर खान्छ। र कस्तो लाग्दछ च्याउ हेरिहाल्नुहोस् है। आज चाहिँ बिहान पाएको मैले देखाएको थिएँ नि तपाईँलाई, भनेको थिएँ। च्याउको चाहिँ आज बेलुकी चाहिँ यसको अब सब्जी बनाएर खाने कालुङ्गे च्याउ पाएको थियौँ, त्यो चाहिँ आज बनाउँदैछ मेरो मिसेसले। यसलाई चाहिँ खास मसला चाहिँ के हो लु? च्याउ चाहिँ यति भयो होइन, मजाले पुग्छ यतिले चाहिँ। अब यति भए चाहिँ अब बेलुकालाई चाहिँ टन्न हुन्छ होइन, पाँच छजनालाई। यसमा अझै पनि के के जाति हाल्दा होइन, यस्तो दामी हुन्छ। आज चाहिँ खाना खुवाइ चाहिँ अब योसँग होइन, जुलुम हुन्छ, दामी हुन्छ, ढुडुम डास ढिसटास हुन्छ आज चाहिँ खाना खुवाइ चाहिँ होइन। त बिचरा जेसुकै होस्, घरको श्रीमतीलाई चाहिँ उहिले चाहिँ नछोड्ने नै रहेछ। के भन्छ, किचनले चाहिँ क्या।
5 बजीसम्म चियापत्ती टिपेर है।
अन्त पकाउनै पर्यो। अहिले 5 बजीसम्म चाहिँ मेरो श्रीमती चियापत्ती टिपिकन आएको होइन। भोलि चियापत्ती लान्छ। आज चियापत्ती टिपेको लगाउँ भन्थेँ म, म बिमारी भएर साह्रै सकेको छुइनँ हौ। बुझ्न आएको नखैमा फुलै अनि।
5 बजीसम्म चियापत्ती टिपी घरमा आएँ, एक बान रक्सी उतारेँ, कुखुरालाई चारो, सुँगुरलाई चारो, त्यहाँबाट चाहिँ खानापिना पकाएको है गाई छोरी। खाना पनि चारवटा पकाउनुपर्छ, दुईवटा भात, एउटा सुगर, एउटा के पो ससुराज्यूलाई सुगर लागिरहेछ, बघारा चामल, हामीलाई अलुवा, मुसुरी दाल। अब च्याउ पकाउनेवाला छु है म।
देखिहाल्नु भयो होइन, घरको श्रीमतीलाई चाहिँ मैले अघि पर्छ, उहाँहरूलाई चाहिँ जति नै गरे पनि खानापिना चाहिँ पकाउनै पर्छ।
टिमुरको अचार।
जाटिमुरको अचार।
अब जाटिमुर च्याउमा हाल्यो भने केटाकेटीले खाँदैन हो। त्यहाँबाट चटनी बनाउनु पऱ्यो नि। च्याउमा जाटिमुर मिल्छ अरे।
पोल्यो?
पोल्यो त।
खै देखो त। पोलेको टमाटरको अचार ला। के भयो त?
चिप्लो भएन नि त।
दामी यसको, तर पोलेको टमाटरको अचार चाहिँ दामी लाग्छ म।
दामी हुन्छ नि हो, दामी। के गर्नु, पिस्नु साह्रो हुन्छ।
आठवटा डल्ले खोर्सानीसँग जाटिमुरको अचार।
तरसमा जाति निकाल्नु त।
कहाँ छ लता रेखा बहिनी
यो अस्ति लताले पठाएको। अहिले त फेरि गानादेखि पनि जाति हुन्छ नि त।
राखेको नि होइन।
खासमा चाहिँ हाम्रो सिकाले आउँछु भनेर क्या त, जाटिमुर उयो गरिदिइहाल्छ र केलाएर।
खोर्सानी यही पायो। मैले आज त्यो अस्ति त्यो एक दुईवटा त्यो लताले पठाएको सबै बिर्सिने माला पनि सुकाएर।
आउँछ बयममा हाल्छ। कान्छाले पनि बेडी खाएको चाहिँ कम्ती छ।
जाटिमुरको अचार पनि रेडी भयो है।
हो।
जाटिमुरको अचार पनि रेडी भयो।
अब कालिङ्गे च्याउसँग भात खान्छ हो कालिङ्गे च्याउसँग त पत्ताको।
ए ऊ हुन्छ अलिकति पुरा कलेने भने त्यो
त्यसले पनि भन्दै थियो खाएछ अरे। त्यसले पनि भन्दै थियो।
परेवालाई चारो के के त परेवालाई चारो दिनु, त्यो लिएर हाल्ला नि चारो।
10 हालिदिनु।
चारो हाल्ला नि फेरि। म त्यो त अस्ति झन्डै हालिदिएँ नि।
10को गिलास पनि हरायो अरे, अब कोकोले हरायो।
मैले त हराएको छैन, त्यो गरेको खाबिरेर भन्नु।
झारमुरी खाएपछि भक्कु अन्त।
गिलीको पानी छैन।
छ छ छ छ। हँ।
खानु रहेछ। खानु पर्ने रहेछ। च्याउ पुरा मनपर्छ नि मलाई।
खा।
त्यस्तो लाइट भने
तर दाल भिन्दै होला हो।
150 रुपियाँ कति किनेको थियो।
दाल।
भिन्दै हो। त्यसको ब्याट्री निकालेर फेरि अर्को हालेको छु फोनको, तिम्रो पुरा ठुलो फोन थियो। त्यसले त अन्त एक काम मात्रै चार्ज गरेको त ठिकै मात्रै बाली बस्यो भने एक हप्ता त ठेकिदिन्छ। छिमा बिमार हुँदा फेरि त्यो बत्ती बिजुली नभएर त्यो बत्ती बाल्थ्यो हो।
अन्त खानु चाहिँ च्याउ
खाना।
नखाने?
बस।
तँ अचार खान्छ जाटिमुरको? रातो होइन।
कस्तो भएछ च्याउ? दामी भएछ। र आजको च्याउको डिससँग चाहिँ कस्तो भयो त खाने होइन? हेर्नुहोस् है, च्याउ,
जाटिमुरको अचार।
जातिमुखको अचार, जुलुम मुसुर दाल हो। र हेरिदिनुहोस्, हेरेर बसिदिनुहोस् होइन, अन्तिमसम्म हेरेर बसिदिनु भएको अन्त तपाईँलाई धेरै धेरै धन्यवाद। र कान्छा बाउ पनि पछि छ। र आजको यो ब्लग्सबाट बिदा लिन चाहन्छ। हेरेपछि तपाईँ सब्सक्राइब पनि गरिदिनुहोस् अनि साथीसँग पनि बाँडिदिनुहोस् है। अहिलेको लागि यो अब चाहिँ गोर्खे छोराले खाना खान्छ है। र चाहिँ अब चाहिँ अलिक डिस्टर्ब हुन्छ र चाहिँ अब तपाईँहरूले चाहिँ माया गरेर अरू साथीहरूसँग पनि बाँडिदिनुहोस् होला भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।